स्वाभिमानी नेपालीको पहिचान संसारभरि दिनको निमित्त हर्कवाद सार्थक हुन्छ भने हामीले टाउको किन दुखाउने?
हिजो जसरी जनयुद्धकालमा चाहिँ प्रचण्ड पथ पनि निकालिएको थियो होइन, नेपालको चाहिँ मौलिकता बमोजिम भनेर चाहिँ नेपालीकरण गर्ने यो माओवाद अथवा चाहिँ होइन लाई भनेर जुन प्रचण्ड पथ थियो त्यो दीर्घकालीन हुन सकेन, त्यो पनि तुइएको थियो।
हजुर हजुर,
यो हर्कवाद चाहिँ झन् आत्मकेन्द्रितै भयो, त्यही तरिकाको चाहिँ भयो, आफ्नो चाहिँ भनौँ न आफूमा केन्द्रित वाद लागू भयो भन्ने टिप्पणी जुन भइरहेछ यो र यो चाहिँ यो पनि तुइन्छ त्यसरी नै भन्ने पनि टिप्पणीहरू छन्।
होइन, तपाईँको चाहिँ हिजो नै थोरै कुरा उहाँले हामीलाई चाहिँ ब्रिफिङ गर्दाखेरि भन्नुभएको थियो। यो हर्कवाद भन्ने मैले लिएँ। अब यहाँ मार्क्सवाद छ, तपाईँको चाहिँ प्रजातान्त्रिक समाजवाद छ, समाजमा होइन जनताको बहुदलीय जनवाद छ, विभिन्न वाद छन्। यो के भन्ने त भन्दाखेरि यो एउटा श्रम गरेर संस्कृति, श्रम गरेर समृद्धि मुलुकलाई बनाउनुपर्छ, हरेक मान्छे श्रमसँग जोडिनुपर्छ र हामीले मुख्य रूपमा इमान्दारिताको भावनालाई बोक्नुपर्छ नागरिकले भन्ने कुरा ल्याइरहँदा के राखौँ त भन्दा मैले यसलाई मेरो कन्सेप्ट भएको हुनाले हर्कवाद राखेँ। यसमा साथीहरू आत्तिनु पर्ने छैन, यसलाई थप्दै जाने हो। त्यस कारणले हर्कवाद भनेको समाज राम्रो बनाउने, मानवलाई मानव जस्तो बनाउने, जुन अहिले मानवमा दानवीय व्यवहार, चिन्तन, सोच, चरित्र छ, यसलाई अन्त्य गरेर मान्छेलाई मानवीय स्वभाव, मानवीय गुण, मानवीय चिन्तन, मानवीय चरित्र।
दर्शकवृन्दहरू, म फेरि पनि उपस्थित भएको जानकारी गराउँदै सदाबार हाम्रा कार्यक्रमहरूसँग जोड्दै अहिले हाम्रो प्युठानदेखि आउनुभएको दाई हुनुहुन्छ, हामी उहाँहरूसँग पनि कुरा गर्छौँ र अहिले कुराकानीसँगै जोड्ने क्रममा हामी यो पार्कभित्र छौँ दर्शकवृन्दहरू, र यो पार्कमा उहाँको कुराकानी गरिराखेको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। यहाँ हेर्दै हुनुहुन्छ हाम्रो दाई हुनुहुन्छ।
टिकटसम्म आयो। त्यो त्यतिखेर तपाईँ प्रवेश गर्दै गर्दा भोलि म प्युठानबाट चाहिँ होइन टिकट पाउँछु भन्ने थियो कि थिएन तपाईँलाई?
अब यसमा
हजुर, त्यही प्युठानबाट टिकट पाउने तपाईँले त्योसम्म सोच्नु भएको थियो कि थिएन अहिलेको अवस्था जुन टिकट पाउनुभयो?
सोध्नु भएको छ नि होइन, यो मैले यही पार्टीबाट टिकट पाउँछु भन्ने कुरा थिएन, बट जनताको बिचमा, म पब्लिकको बिचमा यो राजनीति व्यथिति, राजनीति विकृति, यो राजनीति अन्यलतालाई स्पष्ट पार्दै यो कारणले मुलुक यो अवस्थामा आएको, यो मुलुक रूपान्तरण गर्नको निमित्त योग्य पात्रहरू आउन जरुरी छ, यहाँ प्रवृत्ति र पात्र दुवै बदल्न जरुरी छ भन्दै म जनताको बिचमा गएँ भने मलाई जनअनुमोदन गर्न सक्नुहुन्छ भनेर मैले स्वतन्त्र कोणबाट पनि यो प्रतिनिधि सभाको निर्वाचनमा उम्मेदवारी दिने सोच बनाएको थिएँ। किन उम्मेदवारी मेरो चाहियो भन्नुहुन्छ भनेपछि मुलुकमा अहिले नीतिगत सुधारको प्रमुख आवश्यकता छ। नीतिगत सुधारका लागि तपाईँको चाहिँ सचेत र जनआधारित व्यक्तिहरू, जनताको सुख दुःखमा भिजेका, जनताको सुख दुःखलाई मनैबाट पढेका व्यक्तिहरू त्यहाँ गएर चाहिँ यो असहज र अव्यवहारिक र जुन झन्झटिला नियम कानुनहरू छ, यी धेरै नियम कानुनलाई पन्छाउँदै सरल, सहज र जनपक्षीय नियम बनाउन जरुरी छ। त्यस कारणले मेरो उम्मेदवारी आवश्यक छ भन्ने मैले ठानेको थिएँ र त्यही सन्दर्भमा अब मैले एक सय भला दो भने जस्तै एक्लै हिँड्नुभन्दा म ठुलो टिमसँग सही विचार, सही एजेन्डा, सही कार्यक्रम बोकेकै टिमसँग जानुपर्छ भन्ने मलाई लाग्यो र प्युठान जिल्लामा श्रम संस्कृति पार्टीका साथीहरूसँग मेरो कोअर्डिनेसन भयो र कमिटेड हुनुहोस्, साथै जाउँ, एउटै यात्रा गरौँ, तपाईँ हाम्रो गन्तव्य लक्ष्य एउटै छ भन्ने कुराहरू आइसकेपछि ठिक छ, सँगै हिँडौँ साथी भन्ने लागिसकेपछि सर्वसम्मतबाट मलाई उहाँहरूले यसरी टिकट दिनुभयो।
तपाईँको अब मार्क्स, लेनिन होइन, माओवाद हुँदै अहिले हर्कवादमा आइपुग्नु भएको छ होइन। यो हर्कवादको सन्दर्भमा चाहिँ धेरै टिप्पणीहरू पनि भएका छन्। यो अलिक हतार गरेर हर्क साम्पाङले आफ्नो अलिकति व्यक्तिवादी चाहिँ एउटा बनायो हर्कवाद होइन।
हजुर
यो समयले पछि इतिहासले मूल्याङ्कन गर्ने थियो, उहाँले निकाल्नु भएको यो विचार होइन जुन छ दर्शनको कुरा छ, यो चाहिँ व्यक्तिवादी अहिले नै आफैले आफैलाई एउटा वादको रूपमा चाहिँ अगाडि सार्यो भन्ने पनि छ। तपाईँ यो हर्कवादलाई स्वीकारेरै आउनुभएको हो नि यता?
हो, यसमा मैले तपाईँलाई एउटा कुरा के भन्न चाहेँ भन्नुहुन्छ भने हर्कवाद भन्नुहोस् वा हर्क विचारधारा भन्नुहोस् वा हर्क सोच भन्नुहोस्, एउटा भिजन हो होइन, त्यो एउटा सोच हो, त्यो एउटा कार्यक्रम हो। त्यस कारणले यसमा अरू कुनै मान्छेहरू आत्तिनुपर्ने आवश्यकता छैन जस्तो मलाई लाग्छ। किनभने तपाईँको चाहिँ हर्कजीले जुन एउटा कन्सेप्ट वा थट निकाल्नुभयो नेपालको परिप्रेक्ष्यमा, श्रमद्वारा समृद्धि, हरेक नागरिक श्रमसँग जोडियौँ र राज्यलाई श्रममय बनाऊँ, श्रममैत्री समाज, श्रममैत्री शिक्षा, श्रममैत्री कानुन, श्रममैत्री व्यवस्था, श्रममैत्री सरकारको समग्र नेतृत्व गर्ने विचार, आइडियोलोजी, दर्शन भनेकै हर्कवाद हो। र अब यसमा हामीले थुप्रै आयामहरू थप्न जरुरी छ, थपिन्छ। फेरि यसमा आत्तिनुपर्ने अरू हाम्रा हामीभन्दा पृथक वा फरक मत राख्ने साथीहरू आत्तिनुपर्छ, आत्तिन जरुरी छ भन्ने मलाई लाग्दैन। उहाँहरूले पनि ढिलो चाँडो यो कुरा बुझ्नुहुनेछ।
अलि हर्कवाद ल्याउनु चाहिँ अलिक हतार भयो कि भन्ने टिप्पणी जुन भइरहेछ नि अहिले नै तत्कालै।
यो एउटा कार्यक्रम हो, यो एउटा वे हो। त्यस कारणले यो वेका आयामहरू थपिँदै जानेछन् र यो एउटा यस्तो सशक्त र ठोस कार्यक्रम बन्नेछ नेपालको सन्दर्भमा। यसलाई कसैले रोकेर वा छेकेर, कसैले यसलाई चाहिँ विरोध गरेर यो रोकिनेवाला छैन। किनभने युनिभर्सल ट्रुथ वा सार्वभौम सत्य कुराहरू स्वतः स्थापित भएर आउँछन् हेर्नुहोस् समाजमा। त्यस कारणले हर्कजीले अगाडि सार्नुभएको जुन विचार छ, संस्कृति, प्रकृति, संस्कृति र प्रविधि, यो तिनटै पक्षसँग जोडिएर आएको चिज हो हर्क थट, हर्कवाद, हर्क विचारधारा। तपाईँ जे भन्नुहोस् यसलाई जसरी बुझ्नुहोस्, यो सारमै शब्दको रूपमा वाद भन्ने कुरा भन्दा पनि यो एउटा नयाँ नवीन कार्यक्रम हो, जुन कार्यक्रमको थालनी हाम्रो चाहिँ धरानबाट सुरु भएर नेपालमा हामीले सिङ्गो नेपालभरि प्र्याक्टिसको लागि लैजाँदैछौँ। जनताको म्यान्डेटबाट यो निर्वाचन जुन आउँदैछ, यो निर्वाचनबाट प्राप्त म्यान्डेटबाट हामीले चाहिँ सिङ्गो एउटा कार्यक्रमको रूपमा लाँदैछौँ। र यो विषयवस्तुलाई आज नेपाली जनताले, बौद्धिक समुदायले यसलाई सिरियसली हेरिरहनु भएको छ, त्यो कुरा पनि हामीले बुझेका छौँ। यो एउटा इम्पोर्टेन्ट कार्यक्रम, महत्त्वाकांक्षी कार्यक्रम, बट एउटा चाहिँ सुनौलो भविष्य बोकेको कार्यक्रम छ भन्ने कुरा उहाँहरूले त्यस्तो प्रकारको आशय दिइराख्नु भएको छ, हामीले बुझेका छौँ त्यो कुरालाई। त्यस कारणले यसलाई समय लाग्छ, हामी आत्तिनै पर्नेवाला छैन। यो कार्यक्रम नेपाल बनाउनुको लागि हो, नेपालीको जनजीवन बनाउनुको लागि हो। त्यस कारणले नेपालको गौरव र स्वाभिमानी नेपालीको पहिचान संसारभरि दिनको निमित्त हर्कवाद सार्थक हुन्छ भने हामीले टाउको किन दुखाउने?
हिजो जसरी जनयुद्धकालमा चाहिँ प्रचण्ड पथ पनि निकालिएको थियो होइन, नेपालको चाहिँ मौलिकता बमोजिम भनेर चाहिँ नेपालीकरण गर्ने यो माओवाद अथवा चाहिँ होइन लाई भनेर जुन प्रचण्ड पथ थियो त्यो दीर्घकालीन हुन सकेन, त्यो पनि तुइएको थियो।
हजुर हजुर,
यो हर्कवाद चाहिँ झन् आत्मकेन्द्रितै भयो, त्यही तरिकाको चाहिँ भयो, आफ्नो चाहिँ भनौँ न आफूमा केन्द्रित वाद लागू भयो भन्ने टिप्पणी जुन भइरहेछ यो र यो चाहिँ यो पनि तुइन्छ त्यसरी नै भन्ने पनि टिप्पणीहरू छन्।
होइन, तपाईँको चाहिँ हिजो नै थोरै कुरा उहाँले हामीलाई चाहिँ ब्रिफिङ गर्दाखेरि भन्नुभएको थियो, यो हर्कवाद भन्ने मैले लिएँ। अब यहाँ मार्क्सवाद छ, तपाईँको चाहिँ प्रजातान्त्रिक समाजवाद छ समाजमा होइन, जनताको बहुदलीय जनवाद छ, विभिन्न वाद छन्। यो के भन्ने त भन्दाखेरि यो एउटा श्रम गरेर संस्कृति, श्रम गरेर समृद्धि मुलुकलाई बनाउनुपर्छ, हरेक मान्छे श्रमसँग जोडिनुपर्छ र हामीले मुख्य रूपमा इमान्दारिताको भावनालाई बोक्नुपर्छ नागरिकले भन्ने कुरा ल्याइरहँदा के राखौँ त भन्दा मैले यसलाई मेरो कन्सेप्ट भएको हुनाले हर्कवाद राखेँ। यसमा साथीहरू आत्तिनु पर्ने छैन, यसलाई थप्दै जाने हो। त्यस कारणले हर्कवाद भनेको समाज राम्रो बनाउने, मानवलाई मानव जस्तो बनाउने, जुन अहिले मानवमा दानवीय व्यवहार, चिन्तन, सोच, चरित्र छ, यसलाई अन्त्य गरेर मान्छेलाई मानवीय स्वभाव, मानवीय गुण, मानवीय चिन्तन, मानवीय चरित्र डेभलप श्रममयबाट गराउने। निश्चित समय मैले राज्यको लागि केही गर्नुपर्छ, निश्चित समय मैले मेरो परिवारको लागि केही गर्नुपर्छ, काम गर्नुपर्छ, राज्यको लागि काम गर्नुपर्छ भन्ने चाहिँ भावनाको विकास गराउनुको निमित्त यो आइडियोलोजी आएको हो। त्यस कारणले यसमा थुप्रै आयामहरू थपिँदै जानेछन्, यसमा तपाईँहरू नआत्तिनु होला, परिष्कृत गर्दै जाने हो।
यसलाई भविष्यमा परिष्कृत गर्दै लैजाने अझै।
यसमा तपाईँहरूले सहयोगात्मक भूमिका निर्वाह गर्नुहोस्, इँटा थप्ने कार्य गर्नुहोस्, कहाँ के कसो गर्दाखेरि नेपाली समाज र नेपाली जनतालाई सुखी समृद्ध बनाउन सकिन्छ, त्यही चिन्तनको एउटा बाटोको नाम हो हर्कवाद भनेर उहाँले भन्नुभएको छ। यही नै।
अब तपाईँको जिल्लातिर फर्किँदाखेरि त्यो एकदमै कम्युनिस्टको प्रभाव भएको क्षेत्र होइन, वाम चाहिँ गढ भनौँ न एक किसिमले।
हजुर हजुर हजुर
त्यो ठाउँमा अहिले अब तपाईँ नयाँ पार्टीबाट माटो चिन्ह चिन्ह लिएर उठ्दै हुनुहुन्छ, के छ कतिको चाहिँ जित्ने आधारहरू के के छन् त तपाईँको?
हजुर। अब मेरो जिल्लामा तपाईँको चाहिँ जनताले मलाई मसिनरी चिन्नु भएको छ, बुझ्नु भएको छ।
हजुर।
म लामो समयदेखि जनताकै बिचमा सुख दुःखमा उहाँहरूसँग सँगै नै छु। यसपटक समय घटनाक्रमले जनता, नेपाली जनताको आँखा खोलिदिएको छ। हेर्नुहोस्, यो राजनीतिमा भइरहेको व्यथिति, विकृति, जुन नेतामा भएको सामन्ती चिन्तन, तपाईँको पुँजीवादी प्रवृत्ति आदि यी सब कुराहरू नेपाली जनताले छर्लङ्ग देख्नु भएको छ। त्यस कारणले आज प्युठानमा मात्रै होइन, देशैभरि सरल सादा चरित्र बोकेका र जनताप्रति उत्तरदायी, समाजप्रति उत्तरदायी र कामप्रति इमान्दार, व्यवहारमा प्रष्टता बोकेका व्यक्तिहरूलाई आज देशैभरिका जनताहरूले अनुमोदन गर्ने सम्भावना देखिएको छ। मैले त्यस्तो बुझेको छु। त्यस कारणले मलाई त्यस्तो अप्ठ्यारो छैन, किनभने मेरो बिचमा हाम्रो जिल्लामा कतिपय टुरिस्ट उम्मेदवारहरू हुनुहुन्छ, काठमाडौँ बस्ने, तपाईँको चाहिँ राज्यको कुनै एउटा नियोगमा अब निकायमा लामो समय तर मारेर फेरि चाहिँ रिटायर भइसकेपछि फेरि पोलिटिक्सबाट आफूले चाहिँ फेरि जनतालाई भ्रममा पारेर तर मार्न आउने चाहना राखेका व्यक्तिहरू पनि हुनुहुन्छ।
हजुर।
अनि कतिपय टेस्टेड व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरूले पार्टीको केन्द्रीय निकायमा पोलिट ब्युरो तहमा रहेर एकपटक चाहिँ जनप्रतिनिधि निर्वाचित भइसकेपछि फेरि तपाईँको सांसद भइसकेपछि सदनभित्र जनताका एजेन्डाहरू नउठाएको कुराहरू पनि प्रष्ट देख्नु भएको छ होइन। त्यस कारणले मेरो अनुमोदनको लागि प्युठानी जनताहरू सचेत हुनुहुन्छ। म ढुक्क छु, चुनाव जितेर आउँछु, चुनाव जित्छु। मेरो जिताइ देशको लागि हुनेछ, जनताको लागि हुनेछ, समाज रूपान्तरणको लागि हुनेछ। यही नै हो।
तपाईँको प्रतिस्पर्धीहरू चाहिँ कुन पार्टीबाट को हुन सक्ने सम्भावना छ? सिफारिस त भएको होला अलिकति, यो परिस्थिति त त्यस्तो छ अहिले, सिफारिस सबैले गरिरहेछन्।
हजुर।
तपाईँको मुख्य प्रतिस्पर्धी को छन्?
तपाईँको एमालेबाट अहिले विघटित प्रतिनिधि सभा सदस्य सूर्य थापा उहाँ डिक्लियर भइसक्नुभयो, पार्टीले निर्णय गरिसक्यो। त्यस्तै गरिकन नेपाली काङ्ग्रेसबाट गोविन्द पोखरेल, डाक्टर गोविन्द पोखरेल पार्टीले डिक्लियर गरिसकेका थियो। यद्यपि नेपाली काङ्ग्रेस आज विभाजनको अवस्थामा गइसक्यो, विभाजन भइसक्यो।
हो, भइसक्यो।
अब उहाँले कुन किता कुन खेमा पक्रिनुहुन्छ वा पक्रिनु भयो त्यो मलाई थाहा छैन। अहिले लेटेस्ट हिजो विभाजन भयो, आज त्यो मलाई थाहा छैन। त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ माओवादी केन्द्रले नेपाली कम्युनिस्ट पार्टीले अहिले तपाईँको चाहिँ अझै डिक्लेयर गरेका छैन।
एकदम नेकपाबाट।
सम्भावित दुई तिनजना साथीहरू हुनुहुन्छ होइन। जो भए पनि प्युठानको पेरिफेरीमा, प्युठानको सन्दर्भमा मसँग चाहिँ उहाँहरूले टक्कर लिनको लागि उहाँहरूलाई गाह्रो छ, किनभने मेरो लामो जनतासँगको सम्बन्ध अनि तपाईँको चाहिँ खुलापन मेरो होइन, प्रष्टता र निरन्तरता जिल्लामा, यी आदि कुराहरूले गर्दाखेरि मसँग नै अरूको प्रतिस्पर्धा हुने हो, अरूसँग मेरो प्रतिस्पर्धा हुँदैन।
तपाईँको निकटतम चाहिँ को हुन सक्ने सम्भावना छ? सूर्य थापा नै हो विगतमा तपाईँको?
यो निर्वाचन हो, मैले अब ठ्याक्कै यही भनेर भन्न सक्दिनँ। जनमतको, विगतको निर्वाचनको जनमतको आधारमा नेकपा एमाले शक्तिशाली देखिन्छ। आज बजारमा चाहिँ सतै प्रकारका व्यक्तिहरूको सोच र हल्लाको आधारमा रासपाको पनि थोरै केही आकर्षण बढेको देखिन्छ। तर पनि समग्रमा प्युठानी जनताहरूले यसपटक तपाईँको सम्भावना राम्रो छ, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ योग्य उम्मेदवार हो, तपाईँलाई हामीले चाहिँ प्रतिनिधि सभा सदस्यको उम्मेदवारको रूपमा एक्सेप्ट गर्न सक्छौँ भनेर मलाई विभिन्न पेसामा रहेका, विशेष त व्यवसायिक क्षेत्रमा मझौला प्रकारका व्यापारीहरू, विशेष त श्रमसँग जोडिएका तपाईँको चाहिँ ग्रिल उद्योग, फर्निचर उद्योग, ग्यारेजहरूमा काम गर्ने मित्रहरू, त्यसपछि गएर आम किसानहरू, विभिन्न कर्मचारीहरू, शिक्षक कर्मचारीहरू, यो तहबाट मलाई एउटा सशक्त प्रकारको चाहिँ सपोर्ट छ। यो मैले तपाईँलाई चाहिँ एक्जागरेट गरेर भनेको कुरा होइन कि यो मेरो दावा हो। गर्वका साथ तपाईँ त्यो भूगोलमा गएर पनि अध्ययन गर्न सक्नुहुन्छ। यसपटक गोविन्द गिरीलाई प्युठानबाट रोक्न गाह्रो छ, किनभने एक त आफैमा गोविन्द गिरी म कस्तो छु भन्ने कुरा प्युठानी जनताले प्रष्ट चिन्नु भएको छ। त्यसमा दोस्रो सुनमा सुगन्ध केले थपिएको छ भन्नुहुन्छ भने यो श्रम संस्कृति पार्टीसँग मेरो जोडाइ, हर्क राज साम्पाङजीलाई मेरो समर्थन वा उहाँको आश्रय उहाँको चाहिँ समर्थन मलाई, यो कारणले गर्दाखेरि वास्तवमा यो काम गर्ने मान्छे हो, आज यो मान्छेलाई चाहिँ अगाडि सार्नुपर्छ र यसले बाटो पनि सही लिएको छ भन्ने कुरा आम जनजनमा मनमनमा त्यही भावना छ। त्यस कारणले म ढुक्क छु, मेरो जित सुनिश्चित छ भन्ने कुरामा
अब मतदाताहरूकोमा घर दैलोमा जाँदै गर्दाखेरि तपाईँले आफ्नो एजेन्डाहरू चाहिँ के लिएर जाने?
हो। मैले मतदाताहरूको बिचमा यसपटक म गइरहँदा मैले सर्वप्रथम मतदाताहरूलाई तपाईँले सही कुरा बुझ्न आज जरुरी छ। तपाईँको उम्मेदवारको पृष्ठभूमि के हो, तपाईँको उम्मेदवारको चरित्र के हो, इतिहास के हो, उसको जनतासँगको सम्बन्ध के कस्तो छ र उसको योजना के हो, यो कुरामा सजग बन्नुहोस्। ऊ ओरिजिनल व्यक्ति हो वा डुप्लिकेट व्यक्ति हो, ऊ फ्रड हो वा ठिक हो, यो कुरा छुट्याएर तपाईँले मत जाहेर गर्नुहोस्। किनभने तपाईँको एक मत भनेको, तपाईँको अमूल्य एक मत भनेको तपाईँको सपना हो, तपाईँको देश बनाउने योजना हो, तपाईँको भविष्य को एउटा चाहिँ सुन्दर नेपालको आकाङ्क्षा हो। त्यस कारणले त्यो मत जाहेर गर्दाखेरि तपाईँको प्रतिनिधि पहिला क्लियर हुनुपर्छ, तपाईँको प्रतिनिधि स्वच्छ हुनुपर्छ, तपाईँको प्रतिनिधि सक्रिय हुनुपर्छ, तपाईँको प्रतिनिधि निरन्तर हुनुपर्छ। तपाईँसँग यस कुरामा चेक गरेर तपाईँको मत दिने हो भन्ने कुराहरू मैले गरेको छु। र आज मुलुकमा जति पनि समस्याहरू देखेका छन्, यो सबै समस्या राजनीतिबाट सिर्जना भएको हो। यो तपाईँ हामीले सिर्जना गरेको कुरा होइन, यो जनताले सिर्जना गरेको अवस्था होइन। यो राजनीतिक दल, दलका नेताहरू आफू पारदर्शी नहुँदा, उनीहरू सक्रिय नहुँदा, उनीहरू चाहिँ देशप्रति प्रतिबद्ध वा जनताप्रति उत्तरदायी नहुँदा यो अवस्था आएको हो। त्यस कारणले अहिले हामीले जनताप्रति उत्तरदायी, देशप्रति प्रतिबद्ध, जनताप्रति आस्थावान र मुलुकप्रति जिम्मेवार नागरिकलाई अगाडि बढाउँ, यो नै एउटा विकल्प हो भन्दै म अगाडि गएको छु जनसङ्घ बिचमा।
जनताको चेतनाको स्तर अहिले तपाईँले भने जस्तै कुराहरू बुझ्ने सम्मको सबैको नहोला होइन, एउटा शिक्षित वर्गहरू, शैक्षिक क्षेत्रमा लागेका व्यक्तिहरू, बुद्धिजीवी वर्गहरूले त तपाईँले भनेको कुराहरू बुझ्नुहोला, तर आम जनताले त यी कुराहरू तपाईँले भनेको अहिले राजनीतिक चेतनाको कुरा जुन भन्नुभयो यो गहन कुरा छ, यो त सबैले बुझ्न सक्दैन नि।
हजुर
हाम्रो आमा बाजे बोजूहरू पनि होलान्, भोटर्सहरू होइन, उहाँहरूको कुरा चाहिँ घर अगाडिको बाटोको कुरा गर्ला, ड्रेनको कुरा गर्नुहुन्छ, पानी बत्ती बिजुली यस्तै आधारभूत आवश्यकता विकासको कुराहरू नै उहाँहरूले गर्नुहुन्छ होइन।
हजुर हजुर।
त्यो सन्दर्भमा चाहिँ तपाईँको के छ त्यो खालको कमिटमेन्टहरू विकासका एजेन्डाहरूमा? हुन त फेरि प्रतिनिधि सभामा त्यसरी यो विषयहरू लिएर जाने कुरो होइन, त्यो त कानुन होइन बनाउने कुरा हो, तथापि आम मानिसको चाहिँ अपेक्षाहरू ती हुँदो रहेछन्।
होइन, हजुर। आज हाम्रो देशको सन्दर्भमा, मेरो जिल्लाको सन्दर्भमा पनि र नेपाली समाजको सन्दर्भमा एउटा समस्या के देखिन्छ भन्नुहुन्छ भनेपछि हाम्रो बुझाइको जुन छ नि लेभल, त्यो क्षणिक छ, सङ्कीर्ण छ, न्यारो छ, होइन। हामीले विशेष त त्यो दोस्रो तहका युवा वर्गमा त्यो बुझाइको दायरा साँघुरो छ। हेर्नुहोस्, हामीले बृहतमा, हामीले दीर्घकालीन रूपमा, हामीले चाहिँ लङ रूपमा बुझ्नुपर्ने विषयवस्तुलाई हामीले सर्टमा बुझिदिएका छौँ। हामी दलगत स्वार्थ भन्दा माथि उठ्नै सकेको छैन हाम्रो समाज। यो समस्याले गर्दाखेरि वास्तविक मतदाताहरूले रियालिटी बुझ्दा बुझ्दै पनि उनीहरू चाहिँ त्यो वेमा हिँड्न दिइरहेका छैनौँ। हाम्रै बिचमा रहेका कतिपय स्वार्थ बोकेका समूहद्वारा त्यो भूमिका, त्यो क्रियाकलाप, त्यो गतिविधि गराइएको छ। यसलाई पनि आज चिर्नुपर्छ भन्ने किसिमको एक प्रकारको चाहिँ सोच मतदातामा रहेको मैले पाएको छु। मैले विशेष त आज चाहिँ मतदाताको बिचमा जाँदाखेरि भौतिक पूर्वाधार वा चाहिँ तपाईँको चाहिँ यो विकासभन्दा पनि आज तपाईँको चाहिँ नीतिगत सुधारकै आवश्यकता छ। मुलुक चाहिँ आज चाहिँ जुन यो अवस्थामा छ, यो हामीले संविधान सभाको निर्वाचन पछि बनाइएको संविधानले सम्पूर्ण रूपमा यसलाई सम्बोधन गर्न सकेको रहेछ। त्यस कारणले हामीले चाहिँ मूल रूपमा नीति राम्रो बनायौँ भने स्थिति त्यसै राम्रो हुन्छ। त्यस कारणले नीति बनाउनुको निमित्त यसपटक तपाईँहरू सिरियस भएर, यसपटक तपाईँहरू गम्भीर भएर सिरियस प्रकारका पात्र प्रतिनिधिहरूको इतिहास अवस्था बुझेर आफूलाई मत जाहेर गर्नुहोस्, आफ्नो मत जाहेर गर्नुहोस् भन्दै हिँडेको छु। यही नै हो,
जनतामा त्यो खालको चेतना दिँदै हुनुहुन्छ।
दिँदैछु मैले त्यही प्रकारको चेतना दिँदै म गाउँ गाउँ बस्ती बस्ती हिँडिरहेको छु। र मैले तपाईँको चाहिँ स्वतःस्फूर्त रूपमा यसपटक जनतामा परिवर्तनको भावना जागेको छ। त्यो जागृत भावनालाई थप मलजल गरी मैले चाहिँ एउटा चाहिँ निष्कर्षमा पुर्याउने कार्य नै गरेको छु। त्यस कारणले मैले मेरो विजयको निमित्त मेरा निहित तपाईँको चाहिँ नहुने कुराहरू गरेर म मतदाताको बिचमा जाँदैन, जान पनि चाहँदैन। त्यही कारणले मुलुक आज यो बनेको हो। एकपटक मलाई अवसर दिनुहोस्, त्यस पछाडि मलाई भन्नुहोस् भन्ने भनाइका साथै म मतदाताको बिचमा गएको छु। त्यही नै।
तपाईँको जिल्लामा अहिले पार्टीको चाहिँ सङ्गठनको अवस्था के छ? कतिवटा पालिका हो, ती पालिकाहरूमा उपस्थिति कस्तो रहेको छ अहिले?
पियुठान जिल्लामा 2वटा नगरपालिका, 7वटा गाउँपालिका गरी 9वटा स्थानीय तह र 64वटा वडाहरू छन्। मैले सम्पूर्ण गाउँपालिकाका बजार केन्द्र र ठुला बस्तीहरूमा म पुगेको छु। यो लेटेस्ट पिरियडमै पुगेको छु। म जहाँ जहाँ पुगेको छु त्यहाँ त्यहाँ श्रम संस्कृति पार्टीको समर्थक वा श्रम संस्कृति पार्टीलाई माया गर्ने व्यक्तिहरू हुनुहुन्छ। मात्रै अहिलेको समस्या के हो भने उहाँहरू एक्सपोज हुन नचाहनु भएको हो। बट उहाँहरूले यसपटक सोच बदल्नुहुन्छ, भोट बदल्नुहुन्छ भन्ने कुरा मलाई विश्वास छ।
त्यो विश्वास छ। अब पुराना पार्टीहरू, ठुला पार्टी भनिएकाहरूले चाहिँ चुनावमा चाहिँ एकदमै धेरै खर्च गर्ने चलन छ, होइन?
हजुर,
चुनाव जित्नको लागि साम दाम दण्ड भेद सबै प्रयोग गर्छन्। तपाईँको पनि चुनावमा खर्च त निकै हुन्छ होला। ती ठुला पार्टीहरूलाई अब त्यो हिसाबले चाहिँ कसरी तपाईँले ट्याकल गर्ने? त्यो खर्च को खोलो बगाउँछन्, पैसाको खोलो बगाउँछन्, होइन? त्यसलाई कसरी ट्याकल गर्नुहुन्छ त?
म तपाईँहरूको यो मिडिया मार्फत आम नेपाली दाजुभाइ वा प्युठानी मतदाता ज्यूहरूलाई के आग्रह गर्न चाहन्छु भने, मैले भ्रम छरेर, मैले मिथ्या कसै दल वा उम्मेदवारप्रति आरोप छरेर अनि मैले कोरा नहुने सपना देखाएर जनताको बिचमा आउन चाहँदैन। मैले वास्तवमै जनताको जनजीवन र मुलुकको अवस्था रूपान्तरणको निमित्त स्वच्छ मनले, शुद्ध मनले, बुद्ध भावनाका साथ मनले म जनताको बिचमा जाने हुँ। त्यस कारणले यो अहिले फेरि अर्को कुरा मैले बुझेको कुरा के हो भने मतदातामा त्यो लालच वा त्यो चाहना छैन। उहाँहरूको आम जनताको मात्रै के छ भने देश बने हुन्थ्यो, देश बनाइदिए हुन्थ्यो भन्ने भावना यथेष्ट भएको मैले पाएको छु। र जहाँसम्म तपाईँको चाहिँ यो पैसा वा चाहिँ अरू अरू विभिन्न चलखेल भन्ने कुरा छ, त्यस्तोमा बग्ने टाइपको चाहिँ मतदातालाई हामी इग्नोर गरेर जान्छौँ। हामी त्यस्तो मतदातालाई हामी चाहिँ इग्नोरै गरेर जानुपर्छ। त्यस्तो किसिमको एउटा सानो लेयर हुन्छ, हरेक चुनावमा देखिन्छ। त्यो लेयरकै कारणले मुलुक यस्तो बन्छ। फेरि मुलुक निर्वाचन निर्वाचन जस्तो हुँदैन, योग्य प्रतिनिधि पछाडि पर्ने, सही विचार पछाडि पर्ने हुनसक्छ। त्यसबाट पनि सचेत रहँदै हामी रूपान्तरणका निमित्त अन्य सबै प्रयासहरू जारी राख्नेछौँ।
अब अहिले पछिल्लो नेपाली काङ्ग्रेसको पार्टी फुटको अवस्थाले गर्दाखेरि अब चुनाव फागुन 21 हुन्छ कि हुँदैन भन्ने संशय पनि पैदा भएको छ।
हजुर
के लाग्छ तपाईँलाई, चुनाव हुन्छ यो?
हजुर। अब यो कुराको पनि डिक्लेयर माघ 6 गते नोमिनेसन छ होइन। माघ 6 गते सरकारले उम्मेदवारहरूको मनोनयन दर्ताको लागि माग गरेको छ। त्यो दिनसम्म थोरै संशय देखिन्छ र पनि मुलुकमा सरकारले चाह्यो भने जनताको तपाईँको चाहिँ त्यस प्रकारको निर्वाचनमा जाने, निर्वाचन हुन्छ भन्ने साइकोलोजी, मनोविज्ञान बनिसकेको छ है। त्यस कारणले राजनीतिक दलहरूले पनि एक प्रकारले मनोविज्ञान बनाइसकेका छन् र निर्वाचन रोकिनु हुँदैन। निर्वाचन समयले सरकारले निर्धारित मितिमै गर्नुपर्छ र निर्वाचन सर्नु नै मुलुकको लागि फेरि अर्को दुर्घटना हुन सक्ने एउटा खुड्किलो पनि बन्न सक्छ। त्यस कारणले सरकारले जति सक्यो निर्धारित समयमै निर्वाचन गराउनुपर्छ, सबै आफ्ना हत्कण्डाहरू, आफ्ना चाहिँ मेकानिजमहरू प्रयोग गरेर। त्यस कारणले निर्वाचन हुन्छ। नेपाली काङ्ग्रेसको हिजोको विभाजनले जहाँसम्म लाग्छ थोरै केही असर पार्न सक्छ, तर त्यसैले निर्वाचन रोकिनु हुँदैन र यसमा नेपाली काङ्ग्रेसले पनि आफूले बुझ्नुपर्छ। नेपाली काङ्ग्रेसका नेताहरूले, नेपाली काङ्ग्रेस पार्टीले पनि बुझ्नुपर्छ र आफूलाई छिटोभन्दा छिटो निर्वाचन आयोगको घोषित तालिका अनुसार अपडेट गराएर लैजानुपर्छ भन्ने मेरो हो।
हजुर, अब अन्तिम अन्तिम समयमा अब तपाईँहरूको पार्टीको केन्द्रीय अध्यक्षले कुनै पनि हालतमा हामी चाहिँ गठबन्धन गर्दैनौँ, एक्लै चुनाव लड्छौँ भनिराख्नु भएको छ, होइन?
हजुर हजुर हजुर
र बहुमत ल्याएर प्रधानमन्त्री बन्ने कुरा पनि छ, उहाँको घोषणा गर्नुभएको छ।
हजुर हजुर
एक्लै चुनाव लड्दाखेरि बहुमत आउने सम्भावना कतिको देख्नुहुन्छ? परिस्थिति अहिलेको यो जेनजी आन्दोलन पछिको परिस्थितिले चाहिँ पुरानाहरू एक ठाउँमा उभिने, गठबन्धन गर्ने अवस्थामा छ, नयाँहरू बिचमा चाहिँ अलिकति तालमेल नमिलिरहेको, होइन, एक्लै एक्लै चुनावमा जाने अवस्था बनिरहेछ।
हजुर
यसो गर्दाखेरि पुरानोहरू नै फेरि चाहिँ बहुमतमा आउने परिस्थिति छ भन्ने पनि एक खालको चिया चर्चा, चिया गफमा हुने गरेको छ, परिस्थिति त्यस्तो पनि छ।
हजुर।
तपाईँको मत के छ? यो तपाईँको केन्द्रीय अध्यक्षकै भनाइको लाइनमा हो अथवा जिल्लामा कुनै नयाँहरूसँग चाहिँ गठबन्धन गर्न सक्ने सम्भावना छ, के छ?
होइन, हाम्रो गलत तत्त्व, गलत पक्ष र गलत विचारसँग कहिले कहीँ पनि तालमेल वा सम्झौता हुँदैन। गलतहरूसँग सङ्घर्ष गर्ने, गलतहरूसँग जुझ्ने र सही परिपाटीको थालनी गर्ने मूल मन्त्र नै, राजनीतिक लाइन नै श्रम संस्कृतिको राजनीतिक लाइन हो। त्यस कारणले यहाँहरू ढुक्क हुनुहोस्, हामी गलत पक्षसँग निर्वाचन जित्नको निमित्त अरूले जस्तै हामी गलत हरकत गरेर आउँदैनौँ र आउन पनि चाहँदैनौँ। त्यो हाम्रो राजनीतिक सोच, विचार, दृष्टिकोण, व्यवहारभन्दा बाहिरको कुरा हो। रह्यो सवाल श्रम संस्कृति पार्टी देशमा बहुमतका साथ आउने कि नआउने भन्ने सन्दर्भको जुन कुरा छ, हामीले विश्वको इतिहास हेरौँ। विश्वका इतिहासहरू, विश्वका घटनाक्रमहरूमा कैयौँ यस्ता नसोचेका घटनाहरू भएको छन् र नेपालमा पनि यसपटक त्यही हुँदैछ। म यहाँलाई कन्फिडेन्टका साथ भन्छु, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म देशका 77 जिल्ला, 7 प्रदेश, 753वटै स्थानीय तहमा आज एउटै नारा गुन्जिएको छ, एउटै आवाज गुन्जिएको छ, त्यो भनेको श्रम संस्कृति पार्टी अहिलेको बाटो, देशको माटो रूपान्तरणका लागि तपाईँको चाहिँ श्रम संस्कृति पार्टीको आवश्यकता, हर्क साङपाङजीले नेतृत्व गर्नुभएको पार्टीको आवश्यकता भन्ने आम जनसमुदायहरूले यो कुरालाई मनस्थिति बनाएर बस्नु भएको छ। त्यस कारणले यहाँहरू ढुक्क हुनुहोस्, देशमा अत्यधिक मात्रामा श्रम संस्कृति पार्टीका उम्मेदवारहरूले निर्वाचन जित्नुहुन्छ र हामी एउटा राम्रो पोजिसनमा देशमा उपस्थित हुनेछौँ। र यो जुन हामीले जुन कन्सेप्ट वा जुन कार्यक्रम, जुन नारा, जुन विचार अगाडि सारिरहेका छौँ, यो श्रम संस्कृति पार्टीको विजय होइन, यो त नेपाली जनताको जित हो, नेपाली जनताको विजय हो, किसानहरूको विजय हो, देशको विजय हो। त्यस कारणले यसपटक नेपाली जनताले आफ्नो देशलाई आफै विजय गराउँदै हुनुहुन्छ। यही नै भन्नु।
हुन्छ गोविन्द दाई, धेरै धेरै धन्यवाद तपाईँलाई यो समयको लागि र शुभकामना पनि छ तपाईँलाई।
हस्, धन्यवाद। हस्, धन्यवाद।